तपाईँले देख्न सक्नुहुन्छ सन्दीप लामिछानेलाई येलो कपडामा राखेको छ। के भयो घटनाक्रम, के भयो?
घटनाक्रम के हो?
घटनाक्रम के भने अब सन्दीपलाई सोद्धाखेरि उसले तपाईँ बहस गर्न इच्छा छ भने त म बहस गर्नुहोस्, म तपाईँलाई सही गरिदिन्छु भन्यो।
ए हजुर,
अनि हाम्रो मुरारी सेतो खोलेको वकिल साहब हुनुहुन्छ नि, मभन्दा पनि सबैभन्दा सिनियर के, सिनियर सबैभन्दा एउटा ज्येष्ठ वकिल साहब हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने होइन यो वकालत तपाईँले नराख्नुहोस्, हाम्रो यहाँ सल्लाह मिलेपछि मात्रै बहस गर्न पाउनुहुन्छ भन्यो कि।
मुरारी सापकोटा सर। भनेपछि तपाईँ र मुरारी बिचमा चाहिँ सम्बन्ध राम्रो छैन?
त्यसपछि म आउट भएँ। होइन, मेरो सम्बन्धको कुरा होइन, न्याय पाउने मान्छेले न्याय पाउनुपर्छ।
हजुर।
न्यायबाट भोलि वञ्चित भयो होइन, न्यायमा त्यहाँ पनि खेलबाड होस्, त्यहाँ पनि न्यायमा चाहिँ न्याय पाउनुपर्ने मान्छेले न्याय पाएन भने त्यो वकिलहरूले जे अहिले कमिटमेन्ट गरेका छन् नि त्यो पक्षप्रति कमिटमेन्ट गरेका होलान्, आश्वासन देखाएका होलान् होइन, ती आश्वासनहरू भोलि के हो भन्ने कुरा बाहिर आउँछ, भोलि रिजल्टपछि बाहिर आउँछ। वास्तवमा वकिलले पारदर्शी भएर चाहिँ तपाईँको आफ्नो बहसलाई अगाडि राख्नुपर्छ, पक्षसँग पारदर्शी भएर कुराहरू राख्नुपर्छ।
भनेपछि अहिलेसम्म बहस भएका जतिले बहस गर्नुभयो त्यो पारदर्शी भएन भन्ने कुरा हो।
त्यसकारण हो, त्यसकारण त्यो पारदर्शी वकिलहरूले कानुन व्यवसायहरूले बहस गर्दा पारदर्शी भएर बहस गर्नुपर्छ। त्यसकारण एउटा वकिलले अर्को वकिललाई तिमी बहस नगर भन्न, एउटै पक्षको उसमा उभिएर बहस नगर भन्न मिल्छ? मेरो प्रश्न यति।
अब
भोलि चाहिँ न्याय नपाएको अवस्थामा होइन, भोलि पक्षले न्याय नपाएको, हामी त न्याय र सत्यताको लागि मात्रै लडेको हो। हामी एउटा व्यक्तिले न्याय पाउनुपर्छ, उसले चाहिँ के छ भन्दा उसको सत्यता स्थापित हुनुपर्छ भनेर मात्रै हामी बहस गर्न गइरहेको हो। हाम्रो व्यक्तिगत इच्छा होइन, एउटा नागरिकको इच्छा, नागरिकहरूको चाहना, नागरिकहरूले जे चाहिँ एउटा चाहिँ यो न्यायप्रति चाहिँ जस्तो एउटा आस्था देखाएको छ त्यसको बारेमा मात्रै हामीले चासो देखाएर गएको अवस्था हो।
तर हामी दुईजना बिचमा चाहिँ करडी भएको भन्ने कुराहरू हामीले त्यस्तै किसिमको प्रमाणहरू अदालतमा पेस गरेका छौँ। भोलि के हुन्छ त्यो कोर्टको डिसिसनमा हामीले कोर्टको डिसिसन हेरौँ।
कोर्टले आज पनि निर्णय दिएन त्यसो भएपछि।
होइन, आज हामीले अन्तिममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूको बहस 4:30 बजीसम्म भयो। आजबाट हाम्रो अड्डा 1 देखि 2 लन्च our र 4 बजीसम्म मात्रै भएको हिसाबले र भोलि सरकारी पक्षका सरकारी वकिल साहबहरूको लिखित जवाब बाँकी छ। उहाँले फर्स्ट आवरमा आएर आफ्नो लिखित जवाब पेस गर्नुहुन्छ र त्यसपछि मात्रै कोर्टले आफ्नो डिसिसन।
सन्दीप लामिछानेको पक्षबाट आज कतिजना कानुनविदहरूले चाहिँ आफ्नो बहस राख्नु भएको थियो त्यहाँनिर?
सन्दीप लामिछानेको तर्फबाट सुरुमा हाम्रो पाठकजीले ओपन गर्नुभएको थियो, ओपनिङ गर्नुभएको थियो। त्यसपछि चाहिँ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद सापकोटा, सविता बरालज्यू अनि म आफै र अनि रमन श्रेष्ठज्यू, लव ढुङ्गाना मैनालीज्यूले चाहिँ बहस गर्नुभएको थियो।
सरकारी वकिलको पक्षबाट कतिजना थियो?
सरकारी वकिलको पक्षबाट चाहिँ हिजो गर्नुभएको थियो। लगभग एकजना चाहिँ जाहेरवालाको तर्फबाट महिला विध हुनुहुन्थ्यो भने बाँकी 3-4 जना चाहिँ सरकारी टिमबाट बहस गर्नुभएको थियो हिजो।
शम्भु थापा पनि थपिनुभयो भन्ने कुराहरू आएको छ नि।
शम्भु सर पनि थपिनु भएको थियो, तर श्रीमानले 4 बजेको अड्डा 4:30 भइसक्यो, आज सकभर यसलाई चाहिँ क्लोज गरौँ, धेरै लम्बियो। मैले पनि भन्ने जब हामीले श्रीमानको कुरा सुनेपछि हामीले चाहिँ अब ल नि त अब धेरै लामो पनि भइहाल्यो, अब यसलाई टुङ्ग्याउँ भन्ने हिसाबले गऱ्यौँ।
जस्तो नाबालिका चाहिँ होइनन् भन्ने चाहिँ तीनवटा प्रमाणहरू अदालतमा पेश भएको छन् भन्ने कुरा छ। खास ती तीनवटा प्रमाणहरू भन्नाले के हुन् खास?
नाबालिका होइनन् भन्ने कुरा पहिला पनि मैले यो चट्टानको साथ बोलेको थिएँ, आज पनि यो कुरा दोहोऱ्याउँछु।
हो,
उनको हस्पिटलको कागज र उनले संशोधन गरेर लिएको जन्मदर्ता र बसाइसराईको कागजबाट चाहिँ उनी नाबालिका होइनन्, साबालिका हुन्, तिनवटा प्रमाण र यहीबाट बनाएका नागरिकता पनि साबालिकै हुन् भन्ने किसिमले हामीले प्रमाणहरू पेस गरेका छौँ।
यो प्रमाणले खास के सन्दीप लामिछाने धरौटीमा छुट्न सक्ने सम्भावना रहन्छ?
अब यो सन्दीप लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताज्यूहरूले हामीहरूले एकदमै दह्रो किसिमको प्रमाणहरू त्यहाँ पेस गरेका छौँ। किनभने जुनसुकै मान्छेले आफ्नो एउटा जन्मदर्ता बनाएर नाबालिका बनाएर सिलसिलाबद्ध रूपले कसैलाई फसाउनलाई कुनै जाहेरी किटानी जाहेरी दिएर मुद्दालाई अगाडि बढाउन सक्छ भने यस्ता कुराहरू त कोर्टले पनि एनालाइसिस गर्छ भोलिको दिनमा। किनभने अब आज सन्दीपजीले आफ्नो बयानमा पनि भन्नुभएको छ ती जो जाहेरवाली हुन् ती नाबालिका होइनन्, साबालिका हुन् र साबालिका भएको प्रमाण हामीसँग छ भनेर उहाँले कोर्टलाई पनि ती प्रमाणहरू पेस गर्नुभएको छ। सम्भवतः ती प्रमाणहरूको मूल्याङ्कन हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
ती प्रमाणको आधारमा चाहिँ सन्दीप लामिछानेलाई भोलि सामान्य तारिक या सामान्य धरौटीमा चाहिँ बाहिर देख्न सक्छन् सन्दीप लामिछानेका समर्थकहरूले?
सन्दीप लामिछानेको समर्थकहरूले होप गर्नु भनेको त बेग्लै कुरा हो, तर अब यो एज अ लयर मैले यस्ता कुराहरू चाहिँ डिसिसन गर्न सक्दिनँ। हामीले भनेको आफ्नो तर्फको कुराहरू, जिकिरहरू, दलिलहरू प्रस्तुत गर्ने हो बलियो रूपले, र बाँकी सबै कुरा के गर्ने के नगर्ने भनेको कोर्टको डिसिसनमा भर पर्छ। Thank you.
हस्, हजुरको परिचय राखिदिनु न म्याम अन्तिममा।
म अधिवक्ता सुधा रिजाल। म पनि सुरुदेखि नै सन्दीपजीकै मुद्दा हेर्दै आएको थिएँ र यो टिमको चाहिँ टिम लिडर चाहिँ सरोज कृष्ण घिमिरे चाहिँ आज अमेरिकामा हुनुहुन्छ, उहाँ आउनु पाउनु भएन। म पनि उहाँ सँगसँगै टिममा थिएँ र हिजो चाहिँ म उपस्थित हुन पाइनँ। तपाईँको मिडियाकर्मीहरू कसले पनि एउटा समाचार छापेको मैले सुनेँ, सुरुमै चुरुफुरी गर्ने अधिवक्ता सुधा रिजालज्यू टिमबाट आउट भनेर, र यस्तो किसिमको मिडियाबाजी गर्दाखेरि तपाईँहरूले सोधेर के हो कस्तो हो भनेर इन्फर्मेसन बुझेर मात्रै तपाईँहरूले चाहिँ मिडियामा आउनु होला। हिजो जो मान्छेले यस्तो किसिमको इन्फर्मेसन लेख्यो, आज म फेरि मिडियामा छु नि त भन्दा उहाँको मिडियाबाजी कहाँनिर पुग्छ। तसर्थ तपाईँहरूले गर्नुपर्छ, हामीलाई मिडिया चाहिन्छ, पत्रकारिता चाहिन्छ। आज यस्तो यही माध्यमद्वारा सबैले थाहा पाउनुहुन्छ, घर बस्ने जनताहरूलाई के थाहा छ त? तपाईँहरूको मिडिया मार्फतै सबै थाहा पाउने हो। तर जुन मिडियामा तपाईँले समाचारहरू सम्प्रेषण गर्नुहुन्छ बुझेर जानेर मात्रै गरिदिनु होला।
भनेपछि हजुरले पनि बहस गर्नुभयो, जसरी हजुरलाई बहस गर्न दिएन भन्ने खालको समाचारहरू पनि आयो होइन? हजुरले आज बहस गर्नुभयो।
अब बहस गर्न नदिने भन्ने कुरा हाम्रो टिमको बहसै आजबाट सुरु भएको छ।
ए हजुर,
हिजो त सरकारी पक्षको बहस सुरु भएको हो नि त। सरकारी पक्षको बहसमा त म कहाँबाट हुन सक्छु? हाम्रो टिमको बहस आजबाट सुरु हुँदैछ भने जो मान्छेले मिडियामा लेख्यो त्यसलाई त्यति कुरा पनि थाहा भएन। हाम्रो टिमको बहस आजबाट मात्रै सुरु भएको हो। पाठकजीले ओपन गर्नु गरेर वरिष्ठ अधिवक्ताहरूले गरेपछि, मैले गरेपछि वरिष्ठ अधिवक्ताहरूले चाहिँ बहस गर्नुभएको छ। धन्यवाद है त।
यतिखेर हाम्रो साथमा अधिवक्ता भूमिनन्द चुडाल हाम्रो साथमा हुनुहुन्छ। के भयो ठ्याक्कै भित्रको?
बहस चाहिँ चलिरहेछ भित्र, सिद्धिएको छैन।
हजुर,
अब बहस गर्न पक्षले बहस गर्नुहोस् भन्दै गर्दा पनि वकिलले होइन हामीलाई सोधेर मात्रै बहस गर्नुहोस् भनेर अर्को वकिलले रोक्न मिल्छ?
तपाईँलाई रोक्यो?
रोक्यो त
तपाईँले बहस गर्न पाउनुभयो भने त्यसो भए त कसले रोक्यो ठ्याक्कै भनिदिनुहोस्।
पाएन त। नाम मुरारी के सापकोटा, सेतो कपाल वकिल, सेतो कपाल भएको मभन्दा एउटा सिनियर वकिल हुनुहुन्छ नि उहाँ।
कुन पक्षको वकिलले तपाईँलाई रोक्यो?
अब पक्ष के भन्नु, अब हाम्रै पक्षको, सन्दीप पक्षकै
सन्दीप पक्षको वकिलले तपाईँलाई सन्दीपको बारेमा अथवा सन्दीपको पक्षमा बहस गर्छु भन्दाखेरि रोक्यो?
हो। रोक्यो सन्दीप पक्षमै
तपाईँले पैसाको डिमान्ड गर्नुभएको थियो होला नि,
मैले निःशुल्क बहस गर्छु भने उहाँहरूले चाहिँ अब त्यो निःशुल्कलाई उहाँहरूले पच्दैन नि त, उहाँहरू सेटिङ गर्ने त्यो होला नि।
होइन? कसरी ठ्याक्कै कसरी के छ प्रमाण तथ्य, कस्तो सेटिङ भन्नुभएको, के भन्नुभएको, अलिकति प्रश्न हुने गरी भन्दैन।
भन्ने मतलब आफ्ना पक्षका मात्रै वकिलहरू राख्ने, आफ्नो धारणाभन्दा आफ्नो धारभन्दा बाहिरको वकिलहरू बहस नगराउने।
कस्तो धार, कस्तो धार ठ्याक्कै प्रश्न बताइदिनुहोस्।
धार त तपाईँको बारमै धार देखिराख्नु भएको छ, त्यही धार हो, एकदम
राजनीतिक धार हो? हजुर। अब तपाईँ एउटा हजुर
एकदम राजनीतिक धार हुन्छ, त्यो धारभित्र यो सङ्गठनभित्रको मान्छे मात्रै बहस गर्छ।
हजुर, तपाईँ एउटा वरिष्ठ लेभलको अर्को एउटा उच्च लेभलको वकिल, तपाईँले कसैले बहसनामा नगरेर तपाईँ आफै म बहस गर्छु भनेर त्यसरी पाउँछ त?
मैले मेरो भनाइ चाहिँ के भने, मेरो भनाइ के भने
हजुर।
पक्षले तपाईँ पनि बहस गरिदिनुहोस् भन्दै गर्दा अर्को वकिलले तपाईँ बहस गर्नुहोस् नगर्नुहोस् भन्न मिल्छ कि मिल्दैन? मेरो प्रश्न भने त्यही।
तपाईँ दुखी हुनुहुन्छ
दुखी छैन, न्याय पाएन भने दुखी हुन्छु, न्याय पाएन भने दुखी हुन्छु, न्याय पाउनु पर्ने मान्छेले न्याय पाएन भने दुखी हुन्छु, अन्यथा म दुखी हुँदैन।
सन्दीपले न्याय पाउँछ भन्ने तपाईँ?
म आफूले बहस गर्न पाइनँ भनेर दुखी हुन्न, तर न्याय पाउनु पर्ने मान्छेले न्याय पाएन, उसले अन्यायमै पर्यो भने हामी दुखित हौँ।
के गर्नुहुन्छ अनि? के गर्नुहुन्छ अनि?
अब त्यो के गर्ने भन्दा त भोलि पब्लिकले के गर्ने भन्ने कुरा आउँछ नि। हामी वकिलहरूले मात्रै के गर्ने, हामी त के भन्दा बोलिदिने मात्रै हो।
हजुर
हामीले भएको कुरा देखेको कुरा बोलिदिने हो, हामी वकिलले सही कुरा भएको कुरा बोलिदिने हो। त्यही
हजुर। पछाडि तपाईँले सन्दीप लामिछाने पनि ल्याएर आइरहेको छ।
आइरहेछ।
यतिखेर के गरेको?
सुन्दै गर्दा, सुधा रिजालको सुन्दै गर्दा मलाई के लाग्यो भने महिलाले पनि त्यो महिलाकै विरुद्धमा होइन, महिलाको एउटा गतिविधिको बारेमा पनि बहस गर्न पाएको सुन्यो होइन। त्यसकारण जुन पीडित पक्ष अहिले पुरुषहरू धेरै छन्, महिलाहरूभन्दा पुरुषहरू चाहिँ धेरै पीडित छन् भन्ने कुरा पनि उहाँले गर्नुभयो। यो चाहिँ यो खालको चाहिँ बहसहरू आइरहेको थियो। र अब मैले चाहिँ किन इन्कार गरिनँ भने एउटा वकिलले अर्को वकिललाई त बहस नगर भनिसकेपछि मैले चाहिँ आजदेखि के भने मैले इजलासमा चाहिँ नगएको। हिजोसम्म गइरहेको थिएँ, सन्दीपलाई भेटिरहेको थिएँ, मैले चाहिँ उसलाई चाहिँ आफूले गर्नुपर्ने एउटा सरसल्लाह दिइरहेको थिएँ होइन। तर आजदेखि म गइनँ।
अब तपाईँहरू यसरी अब वकिल अधिवक्ता बिचमा नै यसो एक आपसमा भिड्दा त यो चाहिँ सन्दीप लामिछानेले न्याय पाउनेमा चाहिँ आशंका बढ्यो नि त।
एक आपसमै।
होइन, हामी भिडेको होइन, हामी भने सत्यता र
तपाईँहरू एक आपसमा मेलमिलापै छैन।
न्याय र सत्यताको लागि जाने हो।
हजुर।
न्याय कसरी पाउन सकिन्छ त्यता जाने हो, सत्य कसरी स्थापित हुन्छ त्यसरी जाने, त्यतापट्टि जाने हो। त्यसकारण न्याय र सत्य भएन भने त यो तपाईँ हामी चाहिँ के छ भन्दाखेरि यो समाज हाम्रो न्याय कता जान्छ?
सन्दीपजीसँग तपाईँको अरू के के कुराकानी भयो?
अब सन्दीपजीको बारेमा सन्दीपजीले सोद्धाखेरि यो अब घटनाको बारेमा उहाँले बताइराख्दाखेरि केही कुराहरू मैले पनि सेयर गरिरहेको थिएँ यसरी होइन। त्यहाँ चाहिँ उहाँले चाहिँ कागजपत्रका कुराहरू हामी दुवैजना सँगै बसेर, मुरारी र म सँगै बसेर कुराहरू चाहिँ हामीले सरसल्लाह गरिरहेको थियौँ। तर उहाँले एक्कासी चाहिँ के छ भन्दाखेरि आएर हिजो चाहिँ अलि वकालतनामा नराख्नुहोस्, त्यो चाहिँ हामीले हाम्रो सल्लाह गर्नुपर्छ, हाम्रो चाहिँ म्यानेजर छ, उसले म्यानेजरले भनेपछि मात्रै तपाईँ बहस गर्नु होला भनेपछि मलाई यस्तो लाग्यो पक्षभन्दा ठुलो म्यानेजर रहेछ, अब जेल जाने भने भोलि म्यानेजरै हो कि पक्ष हो थाहा छैन, त्यस्तो हिसाबले भोलि सफाइ पाउने पनि म्यानेजरले हो कि त्यो पक्षले हो। त्यसकारण यो कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले पारदर्शी भएर हेर्नुपर्छ भन्ने कुरा।
अहिलेसम्मको बहस अनुसार के भन्न सकिन्छ?
आरोप लाग्ने गरे।